सबैभन्दा पहिले आजको यस कार्यक्रमको पहिलो भागमा हामीहरूले ज्योतिषीय ग्रह गोचरमा आधारित रहेर तयार पारिएको यो साताको अर्थात् 2081 साल ज्येष्ठ 20 गते आइतबारदेखि 2081 साल ज्येष्ठ 26 गते शनिबारसम्मको 12 राशिहरूको राशिफल प्रस्तुत गर्दैछौँ। अब सुरु गरौँ यो साताको राशिफल। सबैभन्दा पहिले मेष राशि। मेष राशिका लागि यो साता शुभ रहेको छ। बोलीको प्रभाव बढ्नेछ। आर्थिक अवस्था सबल रहनेछ। साथीभाइको साथ र सहयोगले अप्ठ्यारा भनिएका काम समेत बन्नेछन्। यो साता व्यापार व्यवसायका क्षेत्रमा सकारात्मक अवस्था रहने देखिन्छ। सञ्चार तथा प्रविधि जस्ता क्षेत्रको व्यवसायबाट पनि बढी सफलता मिल्नेछ। साताको मध्य भागतिर केही उतार चढावहरू आउन सक्नेछ, तर पनि साताको अन्त्यतिर भने आम्दानी बढ्ने देखिन्छ। परिवारमा मेलमिलाप तथा शान्ति कायम हुनेछ। प्रेम सम्बन्धमा पनि सुमधुर स्थिति आउनेछ। आफ्नो प्रेमीसँग देखिने मनमुटावहरू छिट्टै समाधान हुनेछन्। विद्यार्थी वर्गका लागि यो साता शुभ रहेको छ। यो साता तुलनात्मक रूपमा सोमबार र मङ्गलबार केही कमजोर दिन रहेका छन्, त्यसमा विचार पुर्याउनु पर्ने देखियो मेष राशि हुने तपाईहरूले। अब लागौँ वृष राशितर्फ। वृष राशिका लागि यो साता शुभ रहेको छ। साताको सुरुवातमा तपाईको बौद्धिक क्रियाकलापमा मन जानेछ भने तपाईको सृजनात्मक क्षमताको पनि उच्च कदर भएर जानेछ। आर्थिक अवस्थामा सकारात्मक रहनेछ। आर्थिक अवस्था भने व्यापार व्यवसायबाट पनि उचित लाभ मिल्नेछ। विशेष गरी कृषि तथा पशुजन्य वस्तुको व्यापार व्यवसायबाट तपाईले सोचे अनुरूप लाभ पाउनुहुनेछ। नोकरी गर्नेहरूका लागि पनि शुभ समय रहने देखिन्छ। सन्तानबाट विशेष सुख प्राप्त हुनेछ। त्यसैगरी धन बचत हुनेछ। यो साता तपाईको धन बचत हुनेछ। विद्यार्थीको पढाइका लागि पनि यो साता विशेष साताका रूपमा रहनेछ। प्रेम तथा पारिवारिक जीवन पनि सुखद रहनेछ। त्यस्तै शुक्रबार र शनिबार भने तुलनात्मक रूपमा तपाईका दिनहरू कमजोर रहेका छन्। अब लागौँ मिथुन राशितर्फ। मिथुन राशिका लागि यो साता मिश्रित फल दिने देखिन्छ। साताको सुरुको अवस्थामा पारिवारिक समस्या आउन सक्छ। अनावश्यक झन्झट एवं कार्यमा तपाईले गर्ने काममा बाधा आउन सक्नेछ। तर सोमबारदेखि भने अवस्था सकारात्मक हुँदै जानेछ। मिष्टान्न भोजन प्राप्त हुनेछ। साथीभाइसँग रमाइला पलहरू बिताउन सक्नुहुनेछ। नोकरीमा सफलता मिल्नेछ। त्यस्तै सहकर्मी साथीबाट साथ र सहयोग पनि प्राप्त हुनेछ। व्यापार व्यवसायबाट उचित लाभ मिल्नेछ। पारिवारिक जीवन यो साता सुखद रहने देखिन्छ। यो साता प्रेम सम्बन्धमा पनि सुमधुर सम्बन्ध रहनेछ। एक आपसमा विश्वास बढ्नेछ भने आपसी समझदारी कायम रहनेछ। अध्ययन अध्यापन कार्यमा यो साता तपाईको मन जानेछ भने प्रतिस्पर्धीहरूलाई चुनौती दिन पनि सक्नुहुनेछ यो साता तपाईले। अब लागौँ कर्कट राशितर्फ। कर्कट राशिका लागि यो साता राम्रो नै रहेको छ। साहस तथा पराक्रम बढ्नेछ। आफ्ना साथीभाइबाट महत्त्वपूर्ण साथ र सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायमा विस्तार हुनेछ। आम्दानीका नयाँ नयाँ क्षेत्रहरू देखा पर्दै जानेछन्। नोकरी गर्नेहरूका लागि पनि यो साता सकारात्मक भएर रहनेछ। नोकरी गर्नेहरूका लागि नयाँ काम सिक्न पाइने अवसर समेत प्राप्त हुनेछ। प्रेम तथा पारिवारिक जीवन सुखद रहनेछ। आफ्नो प्रेमीको हरेक सुख दुःखमा साथ र सहयोग प्राप्त हुनेछ। विद्यार्थीको पढाइ सकारात्मक भएर जानेछ। सोमबार र मङ्गलबार तुलनात्मक रूपमा कमजोर दिन रहेका छन् तपाईहरूको लागि। अब लागौँ सिंह राशितर्फ। सिंह राशिका लागि यो साता शुभ रहेको छ। तपाईको बोलीको प्रभाव बढ्ने देखिन्छ। सृजनात्मक एवं अभिव्यक्ति क्षमता बढ्नाले महत्त्वपूर्ण कार्यमा सफलता मिल्ने देखिन्छ। व्यापार व्यवसायबाट उचित लाभ हुनेछ। आफ्ना दाजुभाइको साथ र सहयोगबाट व्यापार व्यवसायमा सफलता मिल्नेछ। विद्यार्थीको पढाइमा पनि मन जानेछ। परिवारमा मेलमिलाप र शान्ति बढ्ने देखिन्छ। प्रेम सम्बन्धमा सुमधुर अवस्था आउला। बुधबार र बिहिबार भने तुलनात्मक रूपमा तपाईका दिनहरू केही कमजोर भने देखिएका छन्। अब लागौँ कन्या राशितर्फ।
कन्या राशिका लागि यो साता शुभ रहेको छ। मान प्रतिष्ठा बढ्ने साताका रूपमा रहेको छ। मन प्रफुल्ल रहनेछ भने विभिन्न खालका रमाइला कार्यक्रमहरूमा तपाईहरू सरिक हुने अवसर समेत जुट्नेछ। त्यसैगरी आत्मविश्वास उच्च हुनेछ भने तपाईको विचारको सर्वत्र प्रशंसा हुनेछ। आर्थिक अवस्था सबल रहनेछ। व्यापार व्यवसायबाट उचित मुनाफा आर्जन गर्न सकिने छ। नोकरीमा तपाईको कार्यको उचित कदर हुनेछ। आफ्ना दाजुभाइ तथा परिवारका अन्य सदस्यसँग सल्लाह लिएर कार्य गर्नु उत्तम हुनेछ। अप्ठ्यारो अवस्थामा परिवारको साथ र सहयोग प्राप्त हुनेछ। अध्ययन अध्यापन कार्य विशेष सफल रहेको यो साता रहनेछ। प्रेम सम्बन्धमा सामान्य मनमुटावहरू देखिए पनि त्यसले कुनै ठूलो समस्या हुने छैन यो साता तपाईहरूको लागि। अब लागौं तुला राशितर्फ। तुला राशिका लागि साताको आइतबार अनावश्यक यात्रा हुने, पहिलो दिन अनावश्यक यात्रा हुने देखिन्छ। धन खर्च हुने एवं चिन्ता बढ्ने सम्भावना पनि देखिएको छ। तर सोमबारदेखि भने अवस्थामा क्रमिक रूपमा सुधार हुँदै जानेछ। तपाईको परिश्रमको उचित मूल्य प्राप्त हुनेछ। धन आर्जन हुनेछ। शत्रु पराजित हुनेछन् भने स्वास्थ्य अवस्था पनि यो साता सबल रहनेछ। मङ्गलबार र बुधबार तपाईका लागि विशेष दिन रहेका छन्। आफ्ना नातेदारसँग रमाइलो कुराकानी हुने, मिष्टान्न भोजन प्राप्ति हुनेछ तपाईलाई यो साता। यो साता प्रेम तथा पारिवारिक सम्बन्धमा पनि सुमधुर अवस्था आउनेछ। व्यापार व्यवसायमा सफलता मिल्नेछ। विद्यार्थी वर्गका लागि यो साता विशेष फलदायी रहेको छ। यो साता ग्रहहरूको शुभ प्रभावका लागि तपाईहरूले भगवान श्री गणेशको पूजा आराधना गर्नु उत्तम हुने देखिन्छ। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने तपाईहरूका लागि यो साताको प्रारम्भमा व्यापार व्यवसायबाट प्रशस्त धनार्जन हुनेछ। आफ्ना दाजुभाइबाट साथ र सहयोग प्राप्त हुनेछ। आम्दानी बढ्ने देखिएको छ। सोमबार र मङ्गलबार भने बिना अर्थका यात्राहरू हुन सक्नेछन्। तपाईहरूको अचानक खर्चको मात्रा पनि बढ्न सक्नेछ। आफ्ना बालबच्चाको विषयलाई लिएर तपाईको मनमा केही चिन्ता बढ्न सक्ने देखिन्छ। तर बुधबारदेखि भने चन्द्रमाको गोचर शिरमा रहने हुनाले दिनहरू शुभ रहनेछन्। परिवारमा मेलमिलाप हुनेछ। प्रेम सम्बन्ध पनि यो साता सुमधुर भएर जानेछ। विद्यार्थीहरूका लागि हेर्दा यो साता सकारात्मक समय रहेको छ। अब लागौं धनु राशितर्फ। धनु राशिका लागि यो साताको उत्तरार्धका दिनहरू उपलब्धिमूलक हुने देखिन्छन्। नोकरी एवं व्यापार व्यवसायमा सफलता मिल्ने देखिन्छ। तर साताको उत्तरार्धका दिनहरू भने केही कमजोर देखिए पनि समग्रमा हेर्दा साझेदारीका कार्यबाट समेत उचित मुनाफा आर्जन हुनेछ। सामाजिक कार्यमा सरिक भइनेछ। आध्यात्मिक कार्यबाट मन प्रसन्न रहनेछ। अध्ययन अध्यापन कार्य सफल रहनेछ भने कार्यस्थलमा आफूले गर्ने जुन अफिसहरू छ त्यस्तोमा सहयोगी वातावरण प्राप्त हुनेछ। तपाईलाई प्रेम तथा पारिवारिक जीवन पनि सुमधुर भएर जानेछ। विद्यार्थीका लागि अनुकूल रहेको छ। तपाईको परिश्रमको पुरा मूल्य प्राप्त हुनेछ यो साता तपाईहरूको लागि। अब लागौं मकर राशितर्फ। मकर राशिका लागि यो साता शुभ रहेको छ। सामाजिक एवं आध्यात्मिक कार्यमा मन जानेछ। सामाजिक इज्जत र प्रतिष्ठा बढ्नेछ। यो साता विशेष गरी व्यापार व्यवसायबाट आर्थिक अवस्था सबल रहने देखिन्छ। सामाजिक क्षेत्रबाट समेत साथ र सहयोग प्राप्त हुने देखिन्छ। व्यापार व्यवसायमा लगानी अनुसार प्रतिफल मिल्नेछ, जसले मनमा जाँगर र उत्साह कायम रहनेछ। प्रेम तथा पारिवारिक जीवनमा सामान्य समस्याहरू देखिन सक्नेछन्। जिम्मेवार भएर आफ्नो दायित्व पूरा गर्नु उत्तम हुनेछ। विद्यार्थीको पढाइमा विभिन्न कारणवश उतार चढावहरू आउन सक्नेछन्। आफ्नो पढाइमा सचेत हुन आवश्यक छ। तुलनात्मक रूपमा तपाईको लागि शुक्रबार र शनिबार भने केही कमजोर दिन रहेका छन्, त्यसमा विशेष ख्याल गर्नुपर्ने रहेको छ। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशिका लागि साता मिश्रित रहनेछ। साताको सुरुमा स्वास्थ्य कमजोर हुनेछ। खर्च बढ्ने एवं अनावश्यक विवादमा फस्न सक्नुहुनेछ। तपाई कुम्भ राशि हुनेहरू आफ्ना विरोधीहरूले शिर उठाउन सक्नेछन्। व्यापार व्यवसायमा विभिन्न उतार चढावहरू देखिन सक्नेछन्। तर सोमबारदेखि भने तपाईका दिनहरू शुभ रहनेछन्। प्रेम तथा पारिवारिक जीवन सकारात्मक बन्दै जानेछ। आफ्ना बालबच्चासहित पारिवारिक भ्रमणमा गएर रमाइलो वातावरण कायम हुन सक्नेछ। विद्यार्थीहरूको लागि पनि यो साता पढाइमा मन जाने देखिएको छ कुम्भ राशि हुने तपाईहरूको लागि। अब लागौं अन्तिम राशि मीन राशितर्फ। मीन राशि हुने तपाईका लागि यो साता आत्मविश्वास एवं आत्मसम्मान उच्च रहनेछ। सामाजिक कार्यबाट इज्जत र प्रतिष्ठा बढ्नेछ। आर्थिक अवस्था सबल रहनेछ। व्यापार व्यवसायबाट उचित मुनाफा आर्जन हुनेछ। आफ्ना दाजुभाइको साथ र सहयोग प्राप्त हुनेछ। छोटा एवं रमाइला यात्राहरूले गर्दा तपाईको मन, मीन राशि हुनेहरूको मन प्रफुल्ल रहनेछ। यो साता परिवारमा मेलमिलाप र एकता कायम हुनेछ। आफ्नो जीवनसाथीबाट उचित साथ र सहयोग प्राप्त हुनेछ। पढाइ कमजोर हुन सक्ने देखिन्छ अध्ययनको क्षेत्रमा, त्यसकारण विद्यार्थी वर्गले पढाइमा बढी ध्यान दिनु आवश्यक छ। सोमबार र मङ्गलबार भने तुलनात्मक रूपमा तपाईका कमजोर दिन नै रहेका छन्। हामीहरूले यतिन्जेलसम्म यो साताको राशिफल प्रस्तुत गर्यौं। राशिफलले जे जस्तो बताए तापनि आफ्नो कर्मलाई प्राथमिकता दिएर सकारात्मक सोचका साथ अगाडि बढ्न सक्यौं भने राशिफलले भनेका कुराहरूलाई पनि हामी परिष्कृत गर्न सक्छौँ र दिनलाई सुखद रूपमा हामी बिताउन सक्छौँ।